राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बुधबार बसेको केन्द्रीय कमिटी बैठकले समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गरेको छ। बैठकमा विशेष गरी पार्टीले अब लिने रणनीति, पार्टीका जिम्मेवार नेताहरूले पार्टी छोड्नुको कारण र आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा पार्टीको सहभागिता लगायतका विषयमा बैठकमा छलफल भएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानीका क्रममा पार्टीका प्रवक्ता मनिष शाहले हाई प्रोफाइल नेताहरूले पार्टी छोड्नुलाई गम्भीरताका साथ लिएको बताउँदै नेता सन्तोष परियारप्रति असन्तुष्टि पोखेका थिए। पार्टी सभापति रवि लामिछानेसँग नक्खु कारागारमा पुगेर एकपटक पनि भेट नगरेको भन्दै शाहले परियारप्रति असन्तुष्टि जनाएका हुन्।
त्यसैले उहाँ रवि लामिछानेज्यूको नेतृत्वले गर्दा आउनुभयो र उहाँको नेतृत्व सक्रिय नेतृत्व रहिरहेको भए म पार्टी छोड्दैन थिएँ भनेर भन्दै हुनुहुन्छ भने हैन, त्यो अभिव्यक्तिभन्दा अगाडि एकचोटि त्यही 4 किलोमिटर उता हैन, टिकारामजीको स्टुडियोभन्दा 4-5 किलोमिटर उता रवि दाई भएको ठाउँमा भेट्न जानुभएको भए त उहाँलाई भेट्न नदिने कुरा थिएन हैन। भेटेर यस्तो यस्तो अवस्था आइपर्यो, के गरौँ म भनेर सल्लाह गर्न त सकिन्थ्यो होला नि। त्यो त आवश्यक ठान्नु भएन उहाँले।
त्यसैगरी आजको बैठकमा बारामा भएको घटनाप्रति रासपाले असन्तुष्टि जनाएको छ। बारामा आयोजित पार्टी कार्यक्रममा सहभागिताका लागि एमाले केन्द्रीय नेताहरूको सहभागिताप्रति असन्तोष जनाउँदै भएको विरोधप्रति रासपाले असन्तुष्टि व्यक्त गरेको हो। युवा संघ नेपालले बारामा आयोजना गरेको कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलसहित अन्य नेताहरू विमान मार्फत त्यसतर्फ जाने क्रममा सिमरा विमानस्थलमा प्रदर्शन भएको थियो। रासपा प्रवक्ता मनिष शाहले एमालेका थुप्रै नेताहरूप्रति आफूहरूको विमति रहे पनि बुधबार एमालेका नेताहरूमाथि भएका क्रियाकलापलाई सामान्य रूपमा नभई गम्भीर रूपमा लिनुपर्ने आफूहरूको निष्कर्ष रहेको बताए।
यो निर्वाचनको पूर्व सन्ध्यामा आवश्यक हुन्छ र कुनै पनि दलले त्यो दलको नेतृत्व, त्यो दलको नेताको अभिव्यक्तिप्रति मेरो समर्थन होला नहोला हैन, मलाई महेश बस्नेतको चरित्रको समर्थक होइन म हैन, केपी शर्मा ओली वा उहाँको पार्टीको महासचिवजीको सार्वजनिक अभिव्यक्तिको पनि समर्थक होइन म। तर सार्वजनिक रूपमा उहाँले गएर कतै प्रदर्शन सभा गर्न पाउनुपर्छ भन्ने कुराको चाहिँ म अभियन्ता हुँ हैन, त्यो गर्न पाउनुपर्छ उहाँले र सरकारले त्यसको लागि आवश्यक सुरक्षा उपलब्ध गराउनुपर्छ, त्यो जिम्मेवारी हो।
जेनजी आन्दोलनमा पार्टीको सहभागिता र हरेक आन्दोलनलाई समर्थन गर्दै आएको रासपाले बुधबार भने एमाले नेताहरूमाथि गरिएको विरोधको विपक्षमा किन उभियो भनेर चर्चा भएको छ। जेनजी सरकार र आन्दोलनको सबैजसो निर्णयमा सकारात्मक देखिने रासपा बुधबार एमाले नेतामाथिको विरोधको पक्षमा उभिएको हो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, काठमाडौँ।